संयुक्त राज्य अमेरिकाले 1365 जना नेपालीलाई निष्कासन गर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी निष्कासन अभियान अन्तर्गत 1300 जनाभन्दा धेरै नेपाली निष्कासनमा पर्ने भएका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली अमेरिकाबाट निष्कासनमा पर्ने भएका हुन्। कार्यालयले विभिन्न देशका 14,45,549 जना आप्रवासीको सङ्ख्या सार्वजनिक गरेको हो। अमेरिकाबाट निष्कासन हुनेमा सबैभन्दा धेरै होन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,044 जना रहेका छन्। यस्तै चीनका 37,908 जना र भारतका 17,140 जना पनि अमेरिकाबाट निष्कासनमा पर्ने भएका छन्। अमेरिकाको आन्तरिक सुरक्षा विभागका अनुसार अमेरिकामा 3 लाख जनाभन्दा धेरै नेपाली मूलका बासिन्दा छन्, जसमध्ये 2 लाख जनाले ग्रिन कार्ड र झन्डै 87,000 जनाले नागरिकता प्राप्त गरेका छन्। 20,000 जना विद्यार्थी छन् भने 20,000 जनाले शरणार्थीका रूपमा आवेदन दिएका छन्। 7,500 जनाले अस्थायी आवासीय अनुमति पाएका छन्। अमेरिकाको अध्यागमन र भन्सार प्रबन्धन कार्यालयले 1300 जनाभन्दा केही धेरै नेपाली अनधिकृत रहेको अनुमान गरेको छ। अमेरिकामा अहिले 1 करोड 20 लाख जना अवैध आप्रवासी रहेको प्यू रिसर्चले जनाएको छ। तीमध्ये सबैभन्दा बढी मेक्सिकोका झन्डै 50 लाख जना छन्। दोस्रोमा एल साल्भाडोरका 7,50,000 र तेस्रोमा भारतका 7,25,000 जना अनधिकृत आप्रवासी छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै अमेरिकाले अनधिकृत आप्रवासीलाई सामूहिक रूपमा फिर्ता गर्न थालेको छ। ट्रम्पले पदभार ग्रहण गरे यता कम्तीमा 2681 जना अनधिकृत आप्रवासी पक्राउ परेका छन्। ट्रम्पले चुनावी अभियानकै क्रममा घोषणा गरे अनुसार दक्षिणी सीमाबाट सङ्कटकाल घोषणा समेत गरिसक्नु भएको छ। सङ्कटकाल घोषणासँगै अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रमा 1500 सैनिक तैनात गरेको छ। अमेरिकामा रहेका गैर प्रवासीको सूची सार्वजनिक भएको छ। सार्वजनिक भएको सूची अनुसार 1365 जना नेपाली छन्। डोनाल्ड ट्रम्प राष्ट्रपतिको कार्यभार सम्हालेसँगै अमेरिकाले आफ्नो देशमा रहेका अवैध आप्रवासीलाई निष्कासन गर्दैछ। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टको तथ्याङ्क अनुसार नेपालका 1365 जनालाई फिर्ता पठाउने भएको छ। कुन देशका कति, सूची पनि हेर्नुहोस्। Non citizens on the ICE non detained docket with final orders of a removal by country of citizenship. अफगानिस्तानबाट 1708, अल्बानियाबाट 1874, अल्जेरियाबाट 306 जना, अङ्गोलाबाट 662, एन्टिगुआ बर्बुडाबाट 110, अर्जेन्टिनाबाट 1148, अर्मेनियाबाट 2808, अरुबाबाट 2 जना, अस्ट्रेलियाबाट 261 जना, अस्ट्रियाबाट 60 जना, अजरबाइजनबाट 709 जना, बहामासबाट 426 जना, बहराइनबाट 17 जना, बङ्गलादेशबाट 4837 जना, बार्बाडोसबाट 151 जना, बेलारुसबाट 323 जना, बेल्जियमबाट 46 जना, बेलिजबाट 899 जना, बेनिनबाट 102 जना, बर्मुडाबाट 10 जना, भुटानबाट 122 जना, बोलिभियाबाट 1366 जना, बोस्निया हेर्जोगोभिनबाट 166 जना, बोट्सवानाबाट 12 जना, ब्राजिलबाट 38,677 जना, ब्रिटिस भर्जिन आइसल्यान्डबाट 5 जना, ब्रुनेईबाट 4 जना, बुल्गेरियाबाट 727 जना, बुर्किना फासोबाट 303 जना, बर्माबाट 679 जना, बुरुन्डीबाट 462 जना, कोलम्बियाबाट 1747 जना, क्यामरोनबाट 1736 जना, क्यानाडाबाट 1290 जना, केप भर्डेबाट 312 जना, केम्यान आइसल्यान्ड्सबाट 2 जना, सेन्ट्रल अफ्रिकन रिपब्लिकबाट 82 जना, चाडबाट 169 जना, चिलीबाट 1137 जना, चाइनाबाट 37,908 जना, कोलम्बियाबाट 27,388 जना, कोमोरोसबाट 3 जना, कङ्गोबाट 795 जना, कोस्टारिकाबाट 2116 जना, क्रोएसियाबाट 126 जना, क्युबाबाट 42,084 जना, साइप्रसबाट 14 जना, चेक रिपब्लिकबाट 100 जना, चेकोस्लोभाकियाबाट 254 जना, डेमोक्रेटिक रिपब्लिक अफ the कोङ्गोबाट 1068 जना, डेनमार्कबाट 45 जना, डिजिबुटीबाट 29 जना, डोमिनिकाबाट 104 जना, डोमिनिकन रिपब्लिकबाट 12,699 जना, इक्वेडरबाट 31,252 जना, इजिप्टबाट 1461 जना, एल साल्भाडोरबाट 2,03,822 जना, इक्वेटोरियल गिनीबाट 20 जना, इरिट्रियाबाट 973 जना, एस्टोनियाबाट 94 जना, इस्वाटिनीबाट 6 जना, इथोपियाबाट 1713 जना, फिजीबाट 353 जना, फिनल्यान्डबाट 22 जना, फ्रान्सबाट 402 जना, फ्रेन्च गियानाबाट 6 जना, फ्रेन्च पोलिनेसियाबाट 2 जना, ग्याबोनबाट 60 जना, ग्याम्बियाबाट 1035 जना, जर्जियाबाट 833 जना, जर्मनीबाट 571 जना, घानाबाट 3228 जना, ग्रिसबाट 211 जना, ग्रेनाडाबाट 149 जना, ग्वाडालुपबाट 12 जना, ग्वाटेमालाबाट 2,53,413 जना, गिनियाबाट 1897 जना, गिनिया बिसाउबाट 48 जना, गयानाबाट 1236 जना, हाइटीबाट 32,363 जना, होन्डुरसबाट 2,61,651 जना, हङकङबाट 122 जना, हङ्गेरीबाट 294 जना, आइसल्यान्डबाट 5 जना, इन्डियाबाट 17,940 जना, इन्डोनेसियाबाट 4276 जना, इरानबाट 2618 जना, इराकबाट 1299 जना, आयरल्यान्डबाट 171 जना, इजरायलबाट 1148 जना, इटलीबाट 355 जना, आइभरी कोस्टबाट 1224 जना, जमैकाबाट 5120 जना, जापानबाट 281 जना, जोर्डनबाट 1660 जना, काजाकिस्तानबाट 369 जना, केन्याबाट 1282 जना, किरिबाटीबाट 3 जना, कोरियाबाट 1229 जना, कोसोभोबाट 118 जना, कुवैतबाट 146 जना, किर्गिस्तानबाट 319 जना, लाओसबाट 4850 जना, ल्याटभियाबाट 125 जना, लेबनानबाट 1055 जना, लेसोथोबाट 11 जना, लिबियाबाट 1563 जना, लिबेरियाबाट 1563 जना, लिबियाबाट 89 जना, लिसेन्थेनबाट 1 जना, लिथुनियाबाट 259 जना, मकाउबाट 2 जना, मलवेबाट 56 जना, मलेसियाबाट 415 जना, किरिबाटीबाट 3 जना, कोरियाबाट 1229 जना, कोसोभोबाट 118 जना, कुवैतबाट 146 जना, मालीबाट 929 जना, माल्टाबाट 8 जना, मार्सल आइसल्यान्डबाट 39 जना, मौरिटानियाबाट 3822 जना, मौरिटियसबाट 15 जना, मेक्सिकोबाट 2,52,044 जना, फेडरल स्टेट अफ माइक्रोनेसियाबाट 72 जना, मोल्डोभाबाट 279 जना, मोनाकोबाट 1 जना, मङ्गोलियाबाट 461 जना, मोन्टेनेग्रोबाट 68 जना, मोन्टेसेराटबाट 8 जना, मोरोक्कोबाट 495 जना, मोजाम्बिक्यूबाट 14 जना, नामिबियाबाट 19 जना, नेपालबाट 1365 जना, नेदरल्यान्ड्सबाट 184 जना, नेदरल्यान्ड्स एन्टेलिजबाट 6 जना, न्युजिल्यान्डबाट 166 जना, निकारागुवाबाट 45,995 जना, नाइजरबाट 642 जना, नाइजेरियाबाट 3690 जना, नर्थ कोरियाबाट 3 जना, नर्थ मेकेडोनियाबाट 341 जना, नर्वेबाट 39 जना, ओमनबाट 6 जना, पाकिस्तानबाट 7760 जना, पलाउबाट 8 जना, पानामाबाट 662 जना, पपुवा न्युगिनियाबाट 5 जना, प्याराग्वेबाट 197 जना, पेरुबाट 13,769 जना, फिलिपिन्सबाट 3772 जना, पोल्यान्डबाट 2303 जना, पोर्चुगलबाट 360 जना, कतारबाट 10 जना, रोमानियाबाट 4445 जना, रसियाबाट 3518 जना, रुवान्डाबाट 338 जना, सामोआबाट 57 जना, स्यान मेरिनोबाट 2 जना, साओ टोमी एन्ड प्रिन्सिपीबाट 1 जना, साउदी अरेबियाबाट 337 जना, सेनेगलबाट 1689 जना, सर्बियाबाट 50 जना, सर्बिया एन्ड मोन्टिनेग्रोबाट 64 जना, सेसिलिसबाट 4 जना, सिएरालियोनबाट 1563 जना, सिङ्गापुरबाट 111 जना, स्लोभाकियाबाट 131 जना, स्लोभेनियाबाट 16 जना, सोलोमन आइल्यान्डबाट 3 जना, सोमालियाबाट 4090 जना, साउथ अफ्रिकाबाट 379 जना, साउथ कोरियाबाट 837 जना, साउथ सुडानबाट 136 जना, स्पेनबाट 364 जना, श्रीलङ्काबाट 3065 जना, सेन्ट किट्स नेभिसबाट 68 जना, सेन्ट लुसियाबाट 202 जना, सेन्ट फेरिया एन्ड मिक्लोनबाट 1 जना, सेन्ट भिन्सेन्ट ग्रेनाडिन्सबाट 127 जना, सुडानबाट 1012 जना, सुरिनेमबाट 137 जना, स्विडेनबाट 120 जना, स्विजरल्यान्डबाट 60 जना, सिरियाबाट 741 जना, ताइवानबाट 392 जना, ताजिकिस्तानबाट 149 जना, तान्जेनियाबाट 301 जना, थाइल्यान्डबाट 619 जना, टोगोबाट 427 जना, टोङ्गाबाट 151 जना, ट्रिनिडाड एन्ड टोबागोबाट 1197 जना, ट्युनिसियाबाट 160 जना, टर्कीबाट 3103 जना, टर्कमेनिस्तानबाट 40 जना, टर्क्स एन्ड क्याइकोस आइसल्यान्डबाट 25 जना, तुभ्यालुबाट 1 जना, युगान्डाबाट 393 जना, युक्रेनबाट 1862 जना, युनाइटेड अरब इमिरेट्सबाट 21 जना, युनाइटेड किङडमबाट 1157 जना, अननोनबाट 1451 जना, उरुग्वेबाट 365 जना, युएसएसआरबाट 337 जना, उज्बेकिस्तानबाट 975 जना, भेनेटुबाट 1 जना, भेनेजुलाबाट 22,749 जना, भियतनामबाट 8,675 जना, यमनबाट 558 जना, युगोस्लाभियाबाट 845 जना, जाम्बियाबाट 174 जना, जिम्बाब्वेबाट 545 जना। सबै जोड्ने हो भने 14,45,549 हुन जान्छ। अमेरिकामा रहेका गैर आप्रवासीको सूची सार्वजनिक भएको छ र जुन सूची सार्वजनिक गरिएको थियो त्यही अनुसार हामीले पनि प्रत्येक देशबाट त्यो ठाउँमा अप्रवासीहरू कति छन् त भन्ने विषयमा सूची अनुसार हामीले पनि पढेका छौँ। र यो भिडियो मन परे सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। Thank you.